नमस्कार दर्शकवृन्द, स्वर्णिम स्टुडियोबाट म विनोद अग्रवाल यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। जसरी छाया सदैव हाम्रो पछि लाग्छ, त्यसै गरी कर्म जीवनभर हाम्रो साथमा रहने गर्दछ। जसरी खेतमा हामी अन्न रोप्दा खेतले त्यही फल फर्काउँछ भने जीवनमा जस्तो कर्म हामी गर्छौँ जीवनले त्यस्तै कर्मको परिणाम हामीलाई फर्काउने गर्दछ। हामी कुराकानी गरिरहेका छौँ कर्मको गुह्य गतिको बारेमा। आउनुहोस् कार्यक्रमलाई अघि बढाउँ। दिदी, कार्यक्रममा धेरै धेरै स्वागत छ। नमस्कार।
नमस्कार, ओम शान्ति।
ओम शान्ति। कर्म बिगार्ने विभिन्न कारक तत्त्वहरू हामीले थाहा पायौँ। क्रोध, लोभ, ईर्ष्या, हैन, विशेष गरेर मोह, यी सबै कुराहरूले कसरी हाम्रो मन, मस्तिष्क, हाम्रो सम्बन्ध, हाम्रो तन, हाम्रो स्वास्थ्य सबै ध्वस्त हुने गर्दछ, कर्म बिग्रिने गर्दछ। कर्म बिगार्ने अरू पनि त्यस्तो कुनै कारणहरू रहेका छन् दिदी? हामीले अघिल्लो श्रृङ्खलामा समयको कारणले गर्दाखेरि एपिसोड रोकेका थियौँ, आज प्रारम्भ गरौँ न।
हजुर, यो कर्मको लागि यी सबै विकृतिहरू त हाम्रो कर्मलाई बिगार्न नै, जसको विषयमा हामीले अगाडि छलफल गऱ्यौँ।
हजुर।
र यसको साथसाथै भनिन्छ नि इगो, अहङ्कार। एउटा भनाइ छ, जहाँ अहङ्कार त्यहाँ अन्धकार। जहाँ अहङ्कार छ त्यहाँ अँध्यारो अवश्य पनि छ। अँध्यारोमा के हुन्छ त? अँध्यारोमा हामी हिँड्छौँ भने लडिने समस्या, चोटपटक लाग्न सक्छ, अगाडि खाडलहरू हुनसक्छ, त्यहाँ हामी पर्न सक्छौँ, पानीहरू हुनसक्छ, दलदलहरू हुनसक्छ, त्यहाँ हामी गड्न सक्छौँ, हानि नै त हुन्छ नि अँध्यारोमा हिँड्दा।
हो।
त्यसैले अहङ्कार पनि त्यो त्यस्तो अन्धकार हो जसले एक दिन हामीलाई लडाउन नि सक्छ, चोटपटक लगाइदिन नि सक्छ, हामीलाई बिगार्न पनि सक्छ, हामीलाई खतम बनाउन नि सक्छ कि। त्यसैले अहङ्कार गर्नु भनेको अन्धकारमा बस्नु हो। र संसारमा अहङ्कार के के को हुन्छ त? एउटा पदको अहङ्कार, पोजिसनको अहङ्कार, धनको अहङ्कार, स्त्री हुँ भन्ने अहङ्कार, कसैलाई म पुरुष हुँ
कसैलाई झन् सुन्दरताको अहङ्कार।
भन्ने अहङ्कार, सुन्दरताको अहङ्कार, म जस्तो सुन्दरी सुन्दर कोही छैन, म जस्तो होइन एकदम टिपटप कोही छैन भन्ने अहङ्कार पनि आउँछ। त अहङ्कार विभिन्न किसिमको हुन्छ। एउटा म अहङ्कारको उत्पत्ति मबाट हुन्छ कि म जहाँ म धेरै छ नि त्यो अहङ्कार, म यस्तो, म उस्तो, मैले गरे, मैले गरे, मैले गर्नुपर्छ, मै जान्ने, मै सुन्ने, मैले नगरी केही हुँदैन, यो सब मै ल्याउने, मै किन्ने, मैले बजार जाने, मैले ल्याउने, यो धेरै म म म युज गऱ्यौँ भने पनि अहङ्कारको वृद्धि हुन थाल्दछ। यो जब म म गरेपछि नि अर्कोलाई मन पर्दैन, फेरि त्यो म चाहिँ अर्कोलाई फेरि मन पर्दैन कि धेरै म गर्ने मान्छे अरूले मन पराउँदैनन्। त्यसैले म होइन, त्यतिखेर तपाईँ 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 भन्नुहुन्छ भने नि अवश्य पनि प्यारो लाग्न थाल्दछ।
अरूलाई अगाडि बढाउनु पर्यो।
बढाउँ। यो तपाईँ हजुर भन्ने शब्दले अरूलाई एउटा हिम्मत दिने, साहस दिने, उन्नति दिनमा, प्रगति गराउनमा मद्दत पनि गर्छ कि यसले। त्यसैले अहङ्कारी व्यक्तिलाई को एउटा स्वभाव हुन्छ प्रशंसा सुन्ने। उसलाई प्रशंसा गरेपछि पुग्छ, अरू केही चाहिन्न, किनकि सबथोक छ नि त, सबथोक भएर अहङ्कार आएको हो नि त्यहाँ। अब उहाँलाई चाहिन्छ के त भन्दा प्रशंसा चाहिन्छ। त्यो चाहिँ अभावै भएको हुन्छ उहाँको जीवनमा, अहङ्कार गर्ने व्यक्तिको जीवनमा। त यसै विषयमा एउटा यहाँलाई म प्रसङ्ग सुनाउन चाहन्छु। जसरी एउटा मूर्तिकार रहेछ, खुब सुन्दर मूर्ति बनाउने, एकदम उहाँको मूर्तिमा कुनै खोट निकाल्न कसैले पनि नसक्ने, जस्तो चित्रहरू फोटो या जसको मूर्ति बनाउन ल्याएर दियो तुरुन्त सेम A to Z बनाएर दिने कि उहाँले चाहिँ त्यो मूर्ति चाहिँ त्यस्तो सिप भएको हुनुहुन्थ्यो।
त्यस्तो सिप भएको व्यक्ति।
अनि उहाँलाई त्यो एकदमै उहाँको मूर्तिको त्यो बिजनेस पनि बढ्दै गयो, जो आउँछ एकदम बनाउँदै दिँदै उहाँले मनचाहे मूल्य मागे पनि दिइहाल्ने, किनकि राम्रो बनेको छ, मूल्यमा कसैले पनि एउटा आनाकानी नगर्ने कि उहाँसँग। गर्दा गर्दा उहाँलाई चाहिँ एकदमै अहङ्कार आउँदै गएछ कि म त एकदम राम्रो, मै होइन, मैले जान्ने, म बुझ्ने, मलाई सबै थाहा छ, मैले एकदम राम्रो गर्छु भन्ने भएछ। अब यस्तो गर्दा गर्दा उहाँको वर्षौँ बितेछ। अनि त्यस पश्चात चाहिँ अब उहाँको समय आयो अब जाने, अनि जाने समय आएपछि अब यमदूतहरू लिन आउने रे भन्ने थाहा पाएपछि होइन, त्यसपछि चाहिँ उहाँले अब जान त अब मन लाग्छ छैन, किनकि सबथोक छ, कसरी छोड्ने त्यो नाम, मान, शान, महिमा, प्रशंसा, पद, पोजिसन यसले अड्काइरहेछ नि त।
कसरी छोड्ने?
अब जाने हो पर्छ भन्ने थाहा छ, तर पनि विश्वास लागिरहेको छैन कि जान्न होला भन्ने भइरहेछ त्यहाँ चाहिँ। त्यसपछि उहाँले के सोच्नु भएछ, एउटा आइडिया लाउनु भएछ, 8-10 वटा यस्तै सेम आफ्नो मूर्ति बनाउँछु र आफ्नो 8-10 वटा मूर्ति बनाएर त्यही मूर्तिको बिचमा बस्नु भएछ, मूर्ति जस्तै भएर त्यसरी बस्नु भएछ। त्यसपछि यमदूतहरू आउनु भएछ अनि आएर सेम छ यहाँ त, कसलाई लाने भएछ त्यहाँ।
कसलाई लाने?
त्यस पश्चात चाहिँ अनि यसो हेर्दै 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 जानुभएछ, एकजनालाई चाहिँ हेर्दै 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 एउटा होइन जाँदाखेरि एक ठाउँ गएर टक्क अडिनु भएछ कि, अडिएर चाहिँ त्यहाँ उहाँले के भन्नुभएछ भन्दा, यो मूर्ति बनाउने मान्छे काम रहेनछ, राम्रो मूर्ति चाहिँ बनाएनछ उसले चाहिँ, योभन्दा राम्रो मूर्ति, सर्वश्रेष्ठ मूर्ति त अर्कोले बनाउँछ, उसले खासै राम्रो मूर्ति बनाएनछ मात्रै के भनेको थियो, त्यहाँबाट झुरुक्कै बाहिर निक्लिएछ हेर्नुहोस्। अनि बाहिर निक्लिएर चाहिँ अनि आएछ, कहाँ हुनसक्छ, म यहाँ सर्वश्रेष्ठ हुँ, म सबैभन्दा सर्वश्रेष्ठ हुँ भनेर चाहिँ त्यस्तो मूर्ति बनाउने भन्ने उहाँमा अहम आएछ।
म आइहालेँ।
त्यसैले भनिन्छ नि, म सबैभन्दा सर्वश्रेष्ठ हुँ भन्ने अहङ्कार हो रे कि, म श्रेष्ठ हुँ भन्ने चाहिँ अहङ्कार होइन। सबैसँग तुलना गर्नुहुन्छ भने अहङ्कार भयो त्यो, र म श्रेष्ठ हुँ भन्नु चाहिँ हाम्रो स्वमान हो रे कि। त्यो चाहिँ हरेकले म श्रेष्ठ हुँ भन्न सक्यो, म सबैभन्दा श्रेष्ठ हुँ भन्नु चाहिँ अभिमान रहेछ, त्यो भन्न सकिँदैन, त्यो चाहिँ गलत कर्ममा जाँदो रहेछ त्यो चाहिँ।
मिलेन,
त्यसपछि अनि उहाँलाई चाहिँ यमदूतले होइन लिएर जानुभएछ अरे, र उहाँको त्यहीँबाट उहाँको चाहिँ अन्त भएछ।
लिएर जानुभयो।
भनेको मतलब के रहेछ, त्यतिखेर उहाँलाई के सुन्न मन परेको थियो, प्रशंसा। प्रशंसा गरेको भए उहाँ मूर्ति नै भएर बस्नुहुन्थ्यो कि, टक्क फुलेर बस्नुहुन्थ्यो होला एकदम। अब त्यतिखेर त उहाँको अवगुणको गायन गरियो, खोट निकालियो, निकालेपछि उहाँ बाहिर प्रकट हुनुभयो। त्यसैले अहङ्कारी व्यक्ति एक कुरा भड्किन्छ अरे कि, कसैले पनि उहाँको महिमा गाएन, प्रशंसा गरेन भने ऊ भड्किन्छ। किन भन्दा मैले यत्रो गरिरहेको छु, मेरो बारेमा त अलिकति पनि केही नबोल्ने, अलिकति मेरो बारेमा त भन्नुपर्छ नि। उसको मन भड्किएर रिस पनि उठ्छ अरे कि उसलाई चाहिँ, त्यो रिस उठ्छ, मन छटपट छटपट हुन्छ, बार बार त्यही कुरा घुम्छ, मैले यत्रो गरिरहेको छु, मेरो त एउटा नामै छैन, मेरो त मानै छैन, मेरो त वास्तै छैन भन्ने उसको मन भड्किन्छ अरे त्यतिखेर। त्यसपछि त्यो अहङ्कारी व्यक्ति एकछिनपछि पड्किन्छ अरे कि, बोल्छ कि, पड्किन थाल्छ,
पहिला भित्र पड्किन्छ।
भड्क्यो, मन भड्क्यो, त्यसपछि अनि पड्क्यो कि ऊ चाहिँ, उसले बोल्न थाल्छ, यस्तो उस्तो यहाँ त्यहाँ मैले पनि गरेको छु नि भनेर पड्किन थाल्छ अरे। अनि एकैछिनमा त्यो व्यक्ति चाहिँ चर्किन्छ कि, एकदम अलि जोडले चर्किन थाल्छ कि ऊ चाहिँ, अलि जोडले व्यवहार गर्न थाल्छ सबैलाई, चर्को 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 हुन थाल्छ। त्यसपछि ऊ सकिन्छ, सकिन पुग्दो रहेछ
अहङ्कारको पनि यात्रा हुँदो रहेछ।
यात्रा एकदम। भनेपछि यो भड्किनु, पड्किनु, चर्किनु र सकिनु, लास्टमा सकिने।
चर्किनु सकिनु,
त्यसैले अन्धकारले सकाएको हो। त्यसैले अहङ्कार पनि एक प्रकारको एउटा विकर्म गराउने एउटा मूल विकृतिमा गनिन्छ यसलाई पनि, पतनको जड भनिन्छ यसलाई पनि।
पतनको जड भनिन्छ नि।
त्यसैले अहङ्कारले मनुष्यलाई पतनै गराइरहेको छ। एक दिन एक दिन चकनाचुर भएका छन्। सुनिन्छन् समाजमा खुब अहङ्कार गरेर फुर्ती लाएर हिँड्थ्यो, अहिले त यस्तो हालत छ भन्छन् नि। नतमस्तक भएर हिँडेको हुन्छ, नम्र भएर हिँडेको हुन्छ, नम्र व्यवहार भइरहेको हुन्छ, किनकि उसलाई त्यो समस्याहरूले के आउँछ, आएर एक दिन त उसलाई ठक्कर त खानु नै पर्ने हुन्छ। त्यसैले हाम्रो कर्मलाई विकर्म अर्थात् पाप कर्म बनाउनमा अहङ्कारको पनि धेरै ठुलो भूमिका रहेछ कि त्यहाँ चाहिँ। त्यसैले यो पनि एउटा यस्तो विकृति हो कि संसारमा अहङ्कारले व्यक्तिलाई दुःख दिइरहेको छ, अहङ्कारले घरको वातावरण बिगारिरहेको छ, अहङ्कारमा घरमा शान्ति पनि छैन, परिवार टुटफुट पनि बनिरहेको छ। अहङ्कार आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो, घरको मान्छेलाई मन पर्दैन, त्यो इगो वृद्धि भएको। त्यो भएपछि होइन यस्तो अहङ्कारी छ मलाई त त्यति भन्ने आउँछ कि परिवारको वातावरण पनि खराब हुन्छ। त्यसैले कर्म, सम्बन्ध, व्यवहार, साथीभाइ, इष्टमित्र पनि टाढिन्छन् अहङ्कारी व्यक्ति देखेर। साह्रै अहङ्कारी छ, के जानु त्यहाँ, म त बोलाउँदिनँ, साह्रै अहङ्कार गर्छ, जान पनि चाहन्न, उसलाई बोलाउन पनि चाहन्न।
उसको छेउमा कोही जानै चाहँदैन।
अहङ्कार त्यस्तो प्रवृत्ति रहेछ भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ।
हजुर।
अब यो अहङ्कारकै विषयलाई हामीले लिँदै जाँदाखेरि यो अगाडि मैले हजुरहरूलाई पनि बताएँ कि म्याको कुरा, म म म होइन, जस्तो हाम्रो एउटा संस्कार छ, संस्कृति छ, एउटा हाम्रो धार्मिक परम्परा भनिन्छ, तर वास्तवमा यो धर्मले त हामीलाई यो त सिकाएको छैन नि, हिंसा गर्न, काटमार गर्न। अब त्यहाँ बलि प्रथाहरू छ होइन, बलि दिने चलन छ। अब त्यहाँ खास त्यो बलि के को दिइन्छ त? बोकाको बलि दिइन्छ। बोकाले कसरी आवाज निकाल्छ? म्या म्या गर्छ। त्यो म्या म्या गर्नु भनेको त्यो बोका, त्यो निरीह प्राणीको बलि दिनु भनेर भनेको त होइन रहेछ नि त। यो त एउटा हामीभित्रको त्यो अहङ्कार, इगो रूपी म म भन्ने कुराको बलि पो दिनु भनेर परमात्माले भन्नुभएको रहेछ। त्यसैले यो विकृतिको बलि नै दियो भने नै परिवारमा एउटा खुसी र शान्तिको वातावरण बन्छ।
त्यति त जानेनौ,
एउटा एकदम त्यो कुरा जानिएन। जस्तो कहिलेकाहीँ घरमा अब केही दोष लाग्यो, अब घरमा केही सङ्कट आयो भने मन्दिरमा जान्छौँ, अनि मन्दिरमा जानुभन्दा अगाडि कसैलाई हेराउँछौँ होइन, हेराएर उहाँले भन्नुहुन्छ तपाईँको घरमा सङ्कट आइरहेको छ, त्यसैले तपाईँहरू अब मनोकामना जानुहोस्, त्यहाँ गएर बलि दिनुहोस् होइन, या देवीलाई आह्वान गर्नुहोस्, बलि दिनुहोस्, अनि आज तपाईँको सङ्कट टल्छ भनेर भन्नुहुन्छ।
सङ्कट आयो त्यसो,
वास्तवमा हाम्रो घरमा सङ्कट आउनुको मूल कारण म म रहेछ कि बोका त होइन।
त्यो बोका त होइन।
त्यो बोकालाई के दोष छ त? त्यो म म म गर्ने बानी छ नि, हो यो म म गर्ने बानीलाई नै हामीले बलि दिन्छौँ भने अवश्य पनि त्यो सङ्कट, त्यो समस्या टल्न सक्छ। एकचोटि हामी गरेर हेरौँ, यो कुराको अनुभव पनि गरौँ जीवनमा। त्यसैले यो हाम्रो एउटा संस्कार भन्छौँ, वास्तवमा यो हाम्रो संस्कृति होइन, संस्कार होइन, यो एउटा विकृतिको रूपमा यो फैलिएको छ। अहिलेको समयमा त धेरै व्यक्तिहरूले बुझिसक्नु भएको छ, बुझेर यस्ता कुराहरूलाई छोड्दै पनि जानुभएको छ।
हो, अझै नरिवलको बलि भनेर ठाउँ ठाउँमा नरिवल चढाउने ठाउँ भनेर राखिएको हुन्छ अहिले।
हजुर हो, अहिले त नरिवलको बलि दिनुहोस्, शुद्ध भावनाले एक लोटा पानी चढाउनुहोस्,
हे प्रभु आजबाट मैले विकृति छोडेँ भनेर मनले अर्पण गर्नु।
छोडेँ अर्पण गर्नुहोस्। त्यसैले यो अहङ्कारको बलि दिउँ, अहङ्कार उत्पन्न गर्ने म म भन्ने बानीको बलि दिउँ। घरमा अशान्ति हुनु, झगडा हुनुको मूल कारण म र मेरो, मेरो मेरो मेरो, यो मेरो, त्यो मेरो, त्यो मेरो, त्यो पराई। यसले हाम्रो खुसीको यात्रालाई रोकिरहेको छ, यसले हाम्रो खुसी र जुन एउटा उमङ्गलाई समाप्त गरेको छ। त्यसैले हामी एक हौँ भन्ने भावनालाई जगाउन सक्छौँ। त्यसैले यो विकृति हो, कर्म बिगार्ने कृति हो। त्यसैले यो कृतिको पनि हामीले अन्त गर्नुपर्ने जरुरी छ।
फेरि हाम्रो दिदी ब्रह्माकुमारीजमा कस्तो एउटा राम्रो सिस्टम के, म आफै पनि पहिलो पटक ब्रह्माकुमारीजमा आबद्ध हुँदाखेरि रक्षाबन्धनको त्यो माहौलमा जब ठाउँ ठाउँमा गएर दिदीहरूले रक्षाबन्धन बाँधेपछि एउटा दान पेटिका भनेर बोकेर हिँड्नुहुन्थ्यो, त्यहाँ सबैले, मैले पनि सायद त्यतिखेर पैसा नै चढाउनु खोजेको थिएँ, तर अझै गहिरिएर हेर्दाखेरि त्यहाँ त पैसा नचढाउनुहोस्, आफूलाई दुःख दिने होइन, लोभ, क्रोध, रिस के छ त, अहङ्कार होइन, जुन कुराले आफूलाई एकदमै दुःख दिएको छ त्यो चढाउनुहोस् भनेर लेख्दाखेरि यस्तो एउटा भनौँ न मनमा ऊर्जा आएको थियो, पक्कै पनि जीवनमा खुसीको लागि त यो पो चढाउनु पर्ने रहेछ त भन्ने आभास भएको थियो कि।
हजुर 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 एकदम। हजुरले यो कुरा गर्दा मलाई पनि याद आयो अस्ति रक्षाबन्धनको कुरा राख्छु है त।
हजुर हजुर हजुर,
कस्तो भन्दा अस्ति हामी तालिम केन्द्रमा राखी बाँध्न गएका थियौँ, अनि हामीले यसपटक त्यहाँ हाम्रो होइन तालिम लिइरहनुभएका प्रहरी भाइहरूसँग हामीले चाहिँ उहाँहरूलाई पहिला नै हेर्नुहोस्, हजुरहरूको अगाडि हामी रक्षाबन्धनको एउटा रक्षाबन्धन लिएर आएका छौँ, परमात्मा सन्देश लिएर आएका छौँ, हजुरहरूले यसलाई अन्यथा नलिनुहोला। र हजुरहरूलाई हामी यो कुरा भन्न चाहन्छौँ, हजुरहरूले यहाँ आएर राखी बाँधेको बापतमा हजुरहरूले हामीलाई दिन पर्छ, के दिनुहुन्छ त, दिन सक्नुहुन्छ भनेर सोद्धा सबैले टाउको हल्लाउनु भएको, अड्केर बस्नुभयो, के होला र पैसै त दिने होला नि भनेर सोच्नुभयो होला कतिले होइन।
दक्षिणा कति माग्ने होला,
अनि हामीले उहाँहरूलाई भन्यौँ होइन, हजुरहरूले आफूभित्र भएको कमी कमजोरीलाई दान गर्नुहुनेछ, यहाँ राख्नुहुनेछ, अरू हजुरले धन पैसा राख्नु पर्दैन है यहाँ अगाडि। हामीले खुला यसरी बताइदियौँ उहाँहरूलाई। अनि उहाँहरूलाई एउटा पेपर र पेन दियौँ सबैलाई, सबले लेख्नुभयो कि होइन, सबले लेखेर चाहिँ अनि राखी बाँध्दै त्यो सेतो पेपरमा कालो अक्षरमा काला कर्महरू
चढाउनु भयो। ओहो,
चढाउनु भयो। अब त्यसरी उहाँहरूले राख्दै जानुभयो। जुन सुरुमा जाँदाखेरि उहाँहरूले अलिकति आनाकानी अलिक हिचकिचाउनु भएको थियो, त्यो म्यानेजमेन्ट गर्न पनि अलिकति गाह्रो माने जस्तो थियो।
हिचकिचाउनु भएको थियो,
जब राखी बाँधेर सकिसकेपछि यति खुसी हुनुभयो, ओहो हामीले केही हजुरहरूलाई म्यानेजमेन्ट गर्न पाएनौँ कि सकेनौँ कि के के गर्नुपर्ने थियो होला है, अब यस्तै भइहाल्यो भनेर उहाँहरू कस्तो स्वतः नै उहाँहरूले चाहिँ त्यो कुरा व्यक्त गर्नुभयो कि। अनि जब हामीले त्यो लिएर हामी सेन्टरमा गयौँ, उहाँहरूले आफ्ना तीन कुराहरू, कसैले म रिसाउँदिनँ, कसैले म होइन चुरोट बिडी खैनी खान्न, कसैले म ईर्ष्या गर्दिनँ, कसैले म अल्छी गर्ने, सुत्ने, धेरै मोबाइल चलाउने बानी होइन, दोष दिने बानी, यो सब म छोड्छु, कसैले के कसैले के कसैले के यसरी लेखेर चढाउनु भयो।
दोष दिने, हेर्नुहोस् त।
हामीलाई यति खुसी लाग्यो, जुन बेला त्यहाँ धन राख्दा हामीलाई त्यति खुसी थिएन, उहाँहरूले त्यो कमी कमजोरी राख्दा त्यति खुसी लाग्यो। हामी चर्चा पनि गऱ्यौँ सेन्टरमा आएर, हामीलाई यति खुसी महसुस भयो, किनकि यो भनेको त लिनु भनेको त धेरै ठुलो कुरा हो जस्तो लाग्यो कि।
फेरि यस्तो कुराहरू जतिसुकै मिल्ने मित्र भए तापनि हतपति मान्छेले सेयर गर्दैनन्, आफूलाई मात्रै थाहा हुन्छ, आफूलाई राख्छ कि त मन्दिरमा गएर सुटुक्क मूर्तिलाई भन्ने गर्छ कि।
एकदम हजुर गर्दैनन्, हजुर हजुर एकदम एकदम हिम्मत सबले चढाउनु भयो, यो पनि सानो कुरा थिएन, उहाँहरूको त्यो पनि एउटा पुरुषार्थ हो, त्यो पनि उहाँहरूको हिम्मत।
तर त्यहाँ लेखेरै चढाउनु त्यो पनि एउटा हिम्मत, कति साहस होइन।
हजुरहरूले हिम्मत गर्नुभएको छ, परमात्माले हजुरहरूलाई मद्दत गर्नुहुन्छ। र यो दान दिइसकेपछि यो फिर्ता लिनु पनि हुँदैन। फेरि सम्झिनुहोस्, कहिलेकाहीँ फेरि त्यस्तो बानी आइहाल्यो नि, ओहो मैले दिएको कुरा सम्झिनु, स्मृतिमा ल्याउनुहोस्, अटेन्सन दिनुहोस् भनेर हामीले भन्यौँ।
सम्झिनु पऱ्यो त्यो क्षणलाई।
धेरै खुसी हुनुभयो कि। भनेपछि यस्ता विकृतिहरूको अर्पण त्याग नै सच्चा बलि त्यसलाई भनिन्छ कि। बलि दिनु नै छ भने नराम्रा कमी कमजोरीहरूको बलि दिउँ, चढाउँ, जसले हजुर अवश्य पनि त्यो त देवी त माता आमा, आमाले कहिले पनि बच्चाहरूलाई पीडा दुःख कष्ट भएको कहिले पनि देख्न सक्नुहुन्न।
मै हुँ भन्ने चिज चढाउनु पऱ्यो। अब देवीले त निर्दोष सन्तानको रगत त कहाँ पिउँछिन् र होइन, पक्कै पनि कदापि हुँदैन।
आमा जहिले पनि दया प्रेम करुणाको खानी कहलाउनुहुन्छ। आमा भनेको चिजै शब्दै त्यस्तो छ कि उहाँको तुलना कसैसँग गर्न सकिँदैन, गर्न सक्दैन।
कसैले रिप्लेस पनि गर्न सक्नुहुन्न आमालाई त।
भनेपछि देवी भगवती दुर्गा सरस्वती उहाँहरूलाई पनि हामीले माको रूपमा हेर्छौँ, त्यो जननीको रूपमा हेर्छौँ। उहाँहरूले पनि कहिल्यै पनि त्यो प्राणीको लाई हत्या उहाँ गर्न सक्नुहुन्न, प्राणीको लाई आफ्नो अगाडि मृत देख्न सक्नुहुन्न। यो हाम्रो सोचाइ हामीले नबुझेर नै रहेछ नि त। बलि दिनु म्या म्या गर्ने अहङ्कारको भनेको रहेछ, नबुझ्दा म्या म्या गर्ने बोकाको बलि दिएका रहेछ।
सायद आजबाट हाम्रो दर्शकवृन्द जति प्रायलाई त थाहा नै छ, फेरि पनि आज एकदम खुलस्त स्पष्ट तरिकाले चाहिँ हामीले एउटा मार्गदर्शन प्राप्त गरेका छौँ।
हजुर हजुर
दिदी, कर्म बिग्रिने कारण धेरैवटा थाहा पाएँ होइन। मानिलिउँ मैले आफ्नो कर्म बिगारेँ, तर मलाई क्षणिक रूपमा तुरुन्तै मलाई रियलाइज पनि भयो, ओहो नगर्नुपर्ने रहेछ, भइ त हाल्यो भनेर।
हजुर
अब त्यो कर्मको केही केही प्रभाव पक्कै पनि मेरो मनमा पर्छ। एउटा त दुःख आउँछ, होइन, गर्नु नहुने थियो भयो, अलिकति सम्बन्ध पनि बिग्रियो, अब बनाउनु पर्नेतिर एक्स्ट्रा ऊर्जा मैले लाउनु पर्यो।
हजुर लाउनु पर्यो। हजुर
अर्को आउँछ एउटा पश्चाताप पनि हुँदो रहेछ कि। त्यो पश्चातापमा भनौँ न मैले कसरी सुधार्ने कि क्षणिक रूपमा चाहिँ होइन, त्यो केही त्यसको विधिहरू रहेका छन् त, बिग्रिएको कर्मलाई तुरुन्त सुधार्नको लागि के कस्ता उपायहरू हामीले लगाउन सक्छौँ होला?
हजुर पश्चाताप पनि एउटा हाम्रो सुधारको मार्ग हो। पछुताउनु पनि त एउटा सजाय हो नि त,
आफूले आफूलाई दियो त्यो।
त्यो सजाय हो नि, गाह्रो छ नि। पश्चाताप गर्दा कति कठिन हुन्छ हामीलाई, कति गाह्रो हुन्छ, बार बार मन गइरहेको हुन्छ। एक प्रकारले त्यो महसुस गर्नु भनेकै सजाय हो कि एक प्रकारको। हामीले भित्रभित्र सजाय त खाइरहेका छौँ कि, महसुस गरिरहेका छौँ, पश्चाताप गरिरहेका छौँ र मनले सङ्कल्प गरिरहेका छौँ कि अबदेखि म यो कर्म गर्दिनँ होइन। फेरि हामीले फेरि भुलवश हामीले गऱ्यौँ भने फेरि पनि हामी भन्छौँ फेरि म अबदेखि यो कर्म गर्दिनँ। अलिकति आत्मबल र मनोबल दह्रो भयो भने चाहिँ त्यो कुरामा फेरि सफल हुन्छौँ। यदि हाम्रो आत्मबल दह्रो छैन भने, मनोबल दह्रो छैन भने फेरि पश्चाताप गर्ने, फेरि त्यही गर्ने, फेरि पश्चाताप गर्ने, फेरि गल्ती गर्ने, यो फेरि चक्र बनिरहन्छ। यो चक्रव्यूहमा फेरि हामी फसिरहनु अभ्यासी हुन थाल्छौँ।
त्यसैको अभ्यासी भयो नि त।
तर एकचोटि हामीले सङ्कल्प गऱ्यौँ, पश्चाताप गरिसकेपछि अर्को पटकलाई हामी एकदमै सावधान हुने, अति नै अटेन्सन दिन्छौँ भने यसको लागि हामीलाई अलिकति अध्यात्म चिन्तन गर्नुपर्छ, अलिकति हामीलाई योग साधनाको शक्ति पनि चाहिन्छ, बल लिने ठाउँ त केही चाहियो नि, अलिकति हामीमा एकाग्रता चाहिन्छ।
चाहियो स्रोत त चाहियो।
एकाग्रताले हामीलाई बल प्रदान गर्छ। जहाँ एकाग्रता छ त्यहाँ सफलता छ।
हामीलाई त्यो कुरामा सफल हुनको लागि हामीले एकाग्रताको शक्ति बढाउनुपर्छ। त्यसैले समय मिल्यो कि एकान्त एकाग्र भएर बस्ने बानी बसाल्नुपर्छ, एउटा पोइन्टमा टिकेर बसिरहने आदत बसाल्नुपर्छ। त्यो बानीले हामीलाई त्यो कार्यमा सफल हुनमा हामीलाई मद्दत गर्छ। त्यसैले पश्चाताप त आफै सजाय हो र अब हामीले सुधारौँ, कर्म सुध्रिन्छ, बन्दै जान्छ कर्महरू। त्यसैले अनि हाम्रो कर्मलाई पनि हामीले बिग्रिनबाट जोगाउन सक्छौँ। अब यसरी हाम्रो कर्म बार बार बिग्रिन्छ भने अर्कोलाई पनि त हामीलाई अर्कोलाई हामीले ध्यान दिन्छौँ नि त, के भन्ला उसले मलाई, होइन, मैले उसको अगाडि त यस्तो बिगारेँ, होइन, गलत काम गरेँ, जोड्नु पऱ्यो फेरि, किनकि रहनु त सँगै छ।
सम्बन्ध त जोड्नु पर्यो फेरि, अब
यसको लागि हामीले के गर्ने त भन्दा उहाँसँग गएर हामीले सरी, मैले भुल गरेँ, अबदेखि म गर्दिनँ है, माफी माग्ने, यति झुक्ने हाम्रो स्वभाव चाहिँ हुनुपर्छ।
माफी माग्ने।
त्यसैले जब हामीले सरी गर्छौँ, अबदेखि म गर्छु है, सुध्रिन्छु भन्छौँ नि, यसले पनि हामीलाई बल दिन्छ कि हिम्मत
कहिलेकाहीँ लाज हुन्छ नि दिदी, मनमा नै भन्नु मिल्दैन फेरि।
मिल्छ जरुर। मनमा नै पनि भन्ने ठिक छ, कहिलेकाहीँ लाज लाग्यो भन्न सकेनौँ हामीलाई लाजले गर्दा, मनले भनेर व्यवहारले त झुकेर देखाउनु पऱ्यो नि त।
कहिलेकाहीँ हुन्छ नि,
मनले चाहिँ सरी भन्ने अनि अकड चाहिँ बनाइरहने, त्यो नि भएन नि त।
त्यो पनि भएन फेरि।
व्यवहारले चाहिँ फेरि हाँस्ने, बोल्ने, झुकेर देखाउने, मिल्ने हामी गरिरह्यौँ भने त उहाँको मन आफै पग्लिहाल्छ नि।
उसले रियलाइज गरेछ भनेर फिल त गर्छन् उसले त, भाइब्रेसन।
एक फिल उहाँलाई भाइब्रेसन हुन्छ नि त, उहाँलाई एउटा तरङ्ग त जान्छ नि, महसुस त हुन्छ नि। यसले गर्दा फेरि पनि उहाँ फेरि जस्ताको तस्तै बन्न थाल्नुहुन्छ, ए उसले महसुस गरेछ, ऊ सुध्रिँदो रहेछ है भन्ने कुराको उसलाई महसुस हुन थाल्दछ। त्यसरी कर्मको लागि अलिकति झुकाव, व्यवहारमा एउटा परिवर्तन ल्याउनको लागि हामीभित्र नम्रताको गुण पनि हुन आवश्यक हुन्छ। नम्र
कहिलेकाहीँ दिदी व्यक्तिलाई भन्न अप्ठ्यारो भयो, कठिन भयो भने मानिलिउँ व्यक्तिले पनि त्यतिखेर नस्वीकार्ला, यत्रो ठुलो काम बिगारेको छ व्यक्तिले त अब ल ठिकै छ गरिहाल्नु भयो तपाईँलाई माफ भनेर पनि सायद नभनेको अवस्थामा मलाई लाग्छ हामी गडतिर पनि जान सक्छौँ होला होइन, मन्दिरमा एकछिन गएर बस्यो, हे प्रभु साक्षी राखेर होइन,
अवश्य पनि, हजुर, हो हो हो, गर्न सकिन्छ। अनि उहाँले स्वीकार्नुहुन्न भने पनि त्यो उहाँको दोष होइन, त्यो दोष हाम्रै हो, किनकि हामीले भुल गरेका छौँ नि त, मै थिएँ नि त।
कारण त मै थिएँ नि त त्यसमा।
त्यसैले उहाँले स्वीकार्नुहुन्न, यो उहाँले नस्वीकार्नु स्वाभाविकै कुरा हो। तर मैले चाहिँ गर्दै जाने, मैले राम्रो व्यवहार गर्दै जानुपर्छ। उहाँले स्वीकार्नु भएन, म फेरि किन मैले यस्तो गर्नु भनेर हामी नसोचौँ। परमात्मालाई याद गर्दै, होइन, गडसँग सम्बन्ध जोड्दै, होइन, अबदेखि भगवान् म यो कर्म गर्दिनँ है, मलाई माफ गर्नुहोस् भन्दै हामी गर्दै जाउँ, उहाँप्रति शुभ भावना राख्दै जाउँ। एक दिन त उहाँ अवश्य पनि स्वीकार्नुहुन्छ यो कुरालाई।
पक्कै पनि दिदी, हामी यो कर्म भन्ने चिजलाई एकदम रमाइलो तरिकाले बुझी पनि रहेका छौँ र सजिलो पनि भइरहेछ क्या, कहाँ कतै यसलाई जीवनमा एउटा जीवन्त बनाउनको लागि एकदमै सरल भएको फिलिङ आइरहेछ।
हजुर
मलाई लाग्छ हाम्रो सम्पूर्ण दर्शकवृन्दहरू जहाँ जहाँबाट हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, एकदमै रमाइलो फिल गरिरहनु भएको छ।
हजुर,
अर्को श्रृङ्खलामा विशेष हाम्रो मेन श्रेष्ठ कर्मको बारेमा जुन कुराकानी बाँकी रहेको छ त्यसलाई हामी समेट्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ दिदी, अर्को श्रृङ्खलामा गफगाफ गरौँला। नमस्कार छ।
ओम शान्ति, नमस्कार।
ओम शान्ति। दर्शकवृन्द, विशेष हामीले केही श्रृङ्खलादेखि कर्म सिद्धान्तको बारेमा चर्चा गरिरहेका छौँ। विशेष धेरै कुराहरू थाहा पाइसकेका छौँ र धेरै कुराहरू थाहा पाउन पनि बाँकी रहेका छन्। यहाँहरूको पनि विभिन्न जिज्ञासाहरू हामीले प्राप्त गरिरहेका छौँ, कर्मसँग सम्बन्धित कुराहरू हामीले विभिन्न इमेलहरूमा प्राप्त गरिरहेका छौँ र मलाई लाग्छ आगामी श्रृङ्खला यहाँहरूकै प्रश्नमा हामी डेडिकेट गर्दै यहाँहरूको समस्याको समाधान खोज्ने एउटा हामीले प्रयास गर्छौँ। आजलाई धेरै धेरै धन्यवाद छ। सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, पक्कै पनि मन पनि पराइरहनु भएको छ। अर्को श्रृङ्खलामा म विनोद अग्रवाल यहाँहरूसँग फेरि गफगाफ गर्ने नै छु। आजलाई धेरै धेरै धन्यवाद। नमस्कार।